सम्पूर्णमा नमस्कार। म मन्जु बस्याल, किसानलाई सिकाउने श्रृङ्खला सुपर कृषक पाठशालाको हामीले गरिरहेको ट्रेनिङको यो दोस्रो एपिसोड। पहिलो एपिसोडमा हामीले के के सिक्यौँ? हामीले पहिलो एपिसोडमा नेपालको हालको कृषिको अवस्था कस्तो छ, कृषि विज्ञ र कृषकहरूको सम्बन्ध कस्तो रहेको छ र त्यसमा चाहिँ सुपर कृषक एपले कसरी सहयोग गर्न सक्छ, हामीले गरिरहेको कृषिलाई सहज बनाउन सुपर कृषकले के के पहल गरिरहेको छ, के के पहल गर्ने सङ्कल्प लिइरहेको छ र हजुरहरूको के के साथ सहयोगको अपेक्षा राखेको छ भन्ने कुराहरू छलफल गरिसक्यौँ। अब चाहिँ हामीले सुपर कृषक भनिरहँदाखेरि सुपर कृषक एउटा एप मात्र नभएर त्यो चाहिँ एउटा ज्ञानको सङ्ग्रह हो, त्यसभित्र धेरै कुराहरू छन्। त्यसमा चाहिँ हामीले कसरी त्यो सबै कुराहरूको सुविधा हामीले लिने, अब हामी बुझेर कृषि गर्नको लागि सुपर कृषक एप कसरी चलाउने भन्ने बारे छलफल गर्नेछौँ। र त्यस अन्तर्गत अब चाहिँ हामी सुपर कृषक एपलाई कसरी चलाउने, सुपर कृषक एप हजुरले अझैसम्म मोबाइलमा राख्नु भएको छैन भने त्यसलाई इन्स्टल कसरी गर्ने, प्ले स्टोरबाट अथवा एप स्टोरबाट इन्स्टल गरेर हामी इन्स्टलदेखि लिएर साइन इनको प्रोसेसबाट प्रोफाइल बनाउने, प्रोफाइल बनाइसकेपछि चाहिँ एपहरू कसरी चलाउने, एपको सुविधाहरू कसरी हेर्ने अथवा एपको सुविधाहरूलाई कसरी उपयोग गर्ने भन्ने बारे चाहिँ आज हामी यो एपिसोडमा सिक्नेछौँ। त्यसको लागि चाहिँ म हजुरलाई पहिले के भन्न चाहेँ भने हजुरको मोबाइलमा सुपर कृषक एप छैन भने चाहिँ पहिला मोबाइल लिएर मसँगै सुपर कृषक एप इन्स्टल गर्नुहोस् र हामी त्यही अनुसार सुपर कृषक एप कसरी चलाउने भन्ने सिक्दै जानेछौँ। हामी चाहिँ मोबाइल लिएर उपस्थित भइसकेका छौँ। अब चाहिँ हामी यहाँ देखाउनेछौँ हजुरहरूलाई कसरी सुपर कृषक एप इन्स्टल गर्ने र त्यसपछि चलाउने भनेर। त्यसको लागि चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ प्ले स्टोरमा जान्छौँ। हजुरहरू आइफोन युजर्स हुनुहुन्छ भने चाहिँ हजुरहरू एप स्टोरमा गएर पनि यही प्रोसेसबाट चाहिँ सुपर कृषक एपलाई खोज्न सक्नुहुन्छ। यसरी हामी प्ले स्टोरमा गएर सर्चमा गएर हामी चाहिँ यहाँ सुपर कृषक एप भनेर यसरी सर्च गर्छौँ। त्यसपछि हामी इन्स्टल गर्छौँ। सुपर कृषक एप चाहिँ थोरै नै एमबीको छ, हजुरको धेरै स्टोरेज पनि खाँदैन यसले र इन्स्टल गर्न पनि सजिलो नै हुन्छ। यसरी चाहिँ हामीले सुपर कृषक एप सजिलै डाउनलोड गरिसक्यौँ। त्यसपछि हामीले सुपर कृषक एप डाउनलोड भइसकेपछि ओपन गरेर अब हामी सुपर कृषक एपभित्र छिर्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ के आउँछ भन्दा सुपर कृषक ले चाहिँ हजुरहरूलाई नोटिफिकेसन पठाउनको लागि चाहिँ अनुमति माग्दैछ। त्यसको लागि चाहिँ म हजुरहरूलाई एलाउ गर्न सल्लाह दिन्छु, किनभने हजुरहरूले यहाँ नोटिफिकेसन एलाउ गर्नुभयो भने पछि हजुरहरूले हामीले एपमा राखेको अपडेटहरू, जानकारीहरू चाहिँ सजिलै नोटिफिकेसनबाट पाउन सक्नुहुन्छ। यसरी एलाउ गरिसकेपछि हामी चाहिँ सुपर कृषक एपबाट चाहिँ भित्र छिर्यौँ र यहाँ चाहिँ पढ्ने, यहाँ सुपर कृषक एपहरूको केही फिचर्सहरू देखाइएको छ, त्यसलाई चाहिँ पढ्ने नि, जित्ने नि र लिने नि गरेर अहिले चाहिँ हामी त्यस सम्बन्धी चाहिँ विस्तृत चाहिँ पछि छलफल गर्ने नै छौँ। अब चाहिँ हामी सुपर कृषक एपसँग साथी बन्नु पर्यो अथवा चाहिँ यसमा चाहिँ साइन इन गर्नु पर्यो। यसलाई चाहिँ गुगलको माध्यमबाट पनि साइन इन गर्न सक्छौँ अथवा हजुरहरूको फेसबुक आइडी छ भने हामी त्यसबाट नै साइन इन गर्न सक्छौँ। अहिले चाहिँ म यहाँ चाहिँ मोबाइल नम्बरबाट साइन इन गर्न जाँदैछु अथवा हजुरहरू चाहिँ गुगल अथवा फेसबुकबाट पनि साइन इन गर्न सक्नुहुन्छ। प्रोसेस चाहिँ त्यही नै हुन जान्छ। यसरी मैले यहाँ चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र मोबाइल नम्बर राखेर साथी बन्नुहोस् गरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ साथी बन्नुहोस् भनिसकेपछि चाहिँ यहाँ चाहिँ ओटिपी आउँछ। ओटिपी हजुरहरूलाई अटोमेटिकली यहाँ ड्रिभन भएर आइसकेको हुन्छ। यदि त्यस्तो भएन भने हजुरहरूले म्यासेज चेक गरेर म्यासेजबाट चाहिँ ओटिपी लिन सक्नुहुन्छ। त्यसपछि फेरि हामीलाई के देखाउँछ भन्दाखेरि सुपर कृषक एपले चाहिँ हजुरहरूको लोकेसनको लागि चाहिँ अनुमति माग्दैछ। यसको लागि पनि हजुरहरूले चाहिँ एपलाई चाहिँ लोकेसनको एक्सेस दिनुभयो भने चाहिँ हजुरहरूको फिल्ड चाहिँ कुन ठाउँमा रहेछ र त्यहाँनिरको चाहिँ टेम्परेचर कति छ, तापक्रम कस्तो छ अहिले, अनि मौसमको अवस्था कस्तो छ भन्ने जानकारीहरू चाहिँ सजिलै लिन सक्नुहुन्छ। अब चाहिँ यहाँ हामीलाई आउनुहोस् चिनजान गरौँ सेक्सनमा चाहिँ हामीले हाम्रो नाम, ठेगानाहरूको जानकारी दिनुपर्छ। यी जानकारीहरू दिन चाहिँ हजुरहरूले झन्झट नमान्नुहोला, किनभने यही जानकारीको आधारमा चाहिँ हजुरहरूले कृषि सम्बन्धी विभिन्न सल्लाह सुझावहरू पाउन सक्नुहुन्छ। र यसै गरी यसरी पहिलो नाम र अन्तिम नाम भनेर आउँछ। हजुरहरूले त्यसमा चाहिँ आफ्नो नामहरू राख्न सक्नुहुन्छ। जस्तै हजुरहरूको कुनै फार्महरू छ भने चाहिँ त्यहाँ फार्मको नाम राख्दा पनि हुन्छ। जस्तै अब मैले यहाँ चाहिँ मेरो नाम राखेँ, जस्तै हजुरहरूको नाम जे छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। यहाँ मैले सीता अधिकारी भनेर नाम राखेँ। यस्तै गरी हजुरहरू पनि नाम राख्न सक्नुहुन्छ र त्यस्तै गरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँ को हुनुहुन्छ, पुरुष, महिला, अन्य छ, यसमा आफ्नो के हुनुहुन्छ त्यसरी राख्न सक्नुहुन्छ। यो सामान्य कुरा नै भयो। त्यसपछि चाहिँ अर्को जानकारी चाहिँ के छ भने हजुरहरू अहिले के गर्दै हुनुहुन्छ, गाउँमा बसेर कृषि गर्दै हुनुहुन्छ कि सहरमा बसेर कृषि गर्दै हुनुहुन्छ, अथवा चाहिँ हजुरहरू चाहिँ कुनै कृषिको विद्यार्थी हुनुहुन्छ अथवा चाहिँ कृषि सेवा सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यो अनुसारको विवरण राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ गाउँमा बसेर कृषि भनेर छानेको छु। हजुरहरू जे गर्दै हुनुहुन्छ, जेमा आबद्ध हुनुहुन्छ त्यही अनुसार चाहिँ यहाँ राख्न सक्नुहुन्छ। फेरि अगाडि बढ्नुहोस् भनेपछि अब हजुरहरूले चाहिँ के गर्दै हुनुहुन्छ, तरकारी खेतीहरू गर्दै हुनुहुन्छ कि बाख्रा पालन गर्दै हुनुहुन्छ अथवा चाहिँ पशुपालनतिर लाग्नु भएको छ कि माछा पालनतिर लाग्नु भएको छ कि त्यसको जानकारी राख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ संक्षिप्त रूपमा जानकारी राखेका छौँ। एपभित्र गइसकेपछि चाहिँ तरकारी खेतीभित्र पनि हजुरहरू के के लगाइराख्नु भएको छ, खाद्यान्न बालीभित्र नि के के लगाइराख्नु भएको छ, ती सम्पूर्ण जानकारीहरू चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ आफ्नो प्रोफाइललाई चाहिँ पुरा गर्नको लागि। यसरी मैले यहाँ चाहिँ तपाईँ के बारे बुझ्न चाहनुहुन्छ भन्दा चाहिँ तरकारी खेती भनेर चाहिँ राखेँ। अनि त्यसपछि अगाडि बढिसकेपछि हजुरहरूले चाहिँ सुपर कृषकको बारेमा कसरी थाहा पाउनुभयो, फेसबुकको माध्यमबाट थाहा पाउनुभयो कि टिकटकको माध्यमबाट थाहा पाउनुभयो कि अथवा हजुरहरूलाई कुनै साथीहरूले, कुनै कृषक साथीहरूले चाहिँ यो एप चलाउनुहोस् भनेर हजुरलाई रिकमेन्ड गर्यो अथवा रिफर गर्यो कि अन्य कुनै माध्यमबाट थाहा पाउनुभयो, जानकारी कसरी पाउनुभयो भन्ने कुरा चाहिँ हामी यसमा राख्छौँ। जस्तै अब हजुरहरूले साथीको माध्यमबाट थाहा पाउनु भएको छ भने साथीको माध्यमबाट गर्दा चाहिँ यहाँ चाहिँ टोकन राख्नुपर्ने हुन्छ। हजुरहरूलाई जुन साथीले चाहिँ यो एप रिफर गरेको थियो उहाँहरूले केही नम्बर दिएको हुनुपर्छ, त्यो नम्बर राखेर हजुरहरू चाहिँ एपभित्र लगइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ फेसबुकको माध्यमबाट थाहा पाएको भनेर चाहिँ आफ्नो जानकारी राखेँ। त्यस्तै गरी हजुरहरू आफ्नो जानकारी राख्न सक्नुहुन्छ र यसरी हामी अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि चाहिँ हाम्रो कृषक साथीहरूको इमेल एड्रेस नहुन सक्छ। इमेल एड्रेस भएको खण्डमा चाहिँ हजुरहरू यहाँ आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ। जे इमेल एड्रेस छ त्यसरी इमेल एड्रेस राख्ने। त्यसपछि चाहिँ हामी आफ्नो ठेगाना राख्छौँ। ठेगानामा चाहिँ हजुर कुन प्रदेशमा हुनुहुन्छ, कुन जिल्लामा बस्नुभएको छ, ती सम्पूर्ण कुराहरूको जानकारी चाहिँ हामी यहाँ भर्छौँ। जस्तै मैले यहाँ लुम्बिनी प्रदेश गरेँ, म लुम्बिनी प्रदेशबाट र लुम्बिनी प्रदेशको कुन जिल्ला, पाल्पाबाट। अब हजुरहरू कुन प्रदेशबाट हुनुहुन्छ, कुन जिल्लाबाट हुनुहुन्छ, त्यो अनुसारको जानकारी चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी अब मैले चाहिँ लुम्बिनी प्रदेश, पाल्पा जिल्ला अनि तानसेन नगरपालिका भनेर आफ्नो जानकारी राखेँ। मेरो टोलको नाम मैले यहाँ शान्ति टोल भनेर राखेको छु। हजुरहरूले आफ्नो टोलको नाम यसै गरी राख्न सक्नुहुन्छ। त्यसपछि वार्ड नम्बर कति हो, यस्तै आफू बसेको ठेगाना दिने, यसमा चाहिँ आफू बसेको ठेगानाहरू चाहिँ यसरी राख्न सक्नुहुन्छ। त्यसपछि फेरि हजुरको कुन उमेर समूहमा पर्नुहुन्छ, जस्तै 20 वर्षभन्दा तल अथवा चाहिँ 20 देखि 35 भित्रको हुनुहुन्छ अथवा 35 देखि 50 सम्मको हुनुहुन्छ अथवा त्योभन्दा नि माथि हुनुहुन्छ, यसरी हजुरहरू कुन एज ग्रुपभित्र पर्नुहुन्छ त्यसको जानकारी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण जानकारी छ फार्मको लोकेसन। हजुरको फार्म कहाँनिर छ त्यसको लोकेसन चाहिँ यहाँ राख्नुभयो भने चाहिँ पछि चाहिँ हजुरहरूले त्यहाँको तापक्रम कस्तो छ, त्यहाँको मौसम स्थिति अहिले कस्तो छ, मौसम पूर्वानुमान कस्तो छ भन्ने कुराहरूको जानकारी चाहिँ यहाँबाट सजिलै पाउन सक्नुहुन्छ। र यो फार्म लोकेट गर्ने काम पनि सजिलो नै छ। यसरी हजुरले चाहिँ आफ्नो फार्महरू चाहिँ लोकेट गर्न सक्नुहुन्छ र यसरी चाहिँ लङ्गिच्युड र ल्याटिच्युडको इन्फर्मेसन भइसकेपछि चाहिँ डन गरेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अब यसरी हामीले अब हाम्रो र तपाईँको मित्रता जोडियो भन्ने हिसाबले चाहिँ सुपर कृषक एप सुरु हुन्छ र यसरी चाहिँ होम पेज चाहिँ देख्न सक्नुहुन्छ हजुरले। अब यहाँ चाहिँ हामीले सुपर कृषक एप खोल्ने मा लगइन हुने बित्तिकै देख्ने चाहिँ पढौँ। पढौँमा के के हुन्छ भन्दाखेरि कृषि सम्बन्धी लेख, भिडियोहरू पाउन सक्नुहुन्छ। नेक्स्ट गऱ्यौँ भने खेलौँ, कृषि सम्बन्धी क्विजहरू हामी विस्तृत छलफल गर्ने नै छौँ पछि। अनि नेक्स्टमा फेरि नेक्स्ट गऱ्यौँ भने सिकौँ हुन्छ। सिकौँमा चाहिँ हामी कृषि सम्बन्धी तालिमहरू लिन सक्छौँ। त्यस्तै जाँचौँ हुन्छ, माटोको अवस्था कस्तो छ जाँच्न सक्छौँ। नापौँ हुन्छ, कृषिको एकाइहरू एउटा एकाइबाट अर्को एकाइमा परिवर्तन गर्न पर्यो भने चाहिँ नापौँ प्रयोग गर्न सक्छौँ। त्यसपछि कृषि डाक्टरको बारेमा त हामी फेरि पनि विस्तृत छलफल गर्ने नै छौँ, जसमा चाहिँ रोग किराहरूलाई फोटो खिचेरै तुरुन्त उपचारको उपायहरू पाउन सक्नुहुन्छ। होम पेज छ हामीसँग, कृषक सञ्जाल र सूचनाहरू र यस्तै गरी विविध कुराहरू कहाँ कहाँबाट के के गर्न सक्नुहुन्छ भन्ने कुराको सामान्य जानकारी चाहिँ हजुरहरूले सुपर कृषक एप खोल्ने बित्तिकै हजुरहरूको सहजताको लागि चाहिँ यो पाउन सक्नुहुन्छ।
अब चाहिँ हाम्रो सुपर कृषक एपमा चाहिँ सबैभन्दा अगाडि के डिस्प्ले भयो भन्दाखेरि नमस्ते गरेर हजुरहरूको नाम, त्यसपछि आजको मिति, समय कति भइरहेको छ र हजुरहरूको अघि मैले लोकेसन भनिराख्दाखेरि भनेको थिएँ हजुरहरूको ठाउँको अहिले तापक्रम कति छ, मौसम कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले अगाडि नै हेर्न पायौँ। त्यसपछि चाहिँ हामी जान्छौँ अब विस्तृत अरू सेक्सनहरूभित्र के के रहेछ भन्ने कुराहरू बुझ्दै जान्छौँ। सुरुमा चाहिँ हामी पढौँमा जाउँ। आज के गर्ने त भन्दाखेरि सुरुमा पढौँबाट सुरु गरौँ। पढौँमा चाहिँ हामीले कृषिसँग सम्बन्धित विभिन्न रोचक तथ्यहरू, रोचक ज्ञानहरू अथवा विभिन्न कुराहरू हजुरहरूलाई जिज्ञासा लागेको कुराहरू हुनसक्छ, ती सम्पूर्ण कुराहरू चाहिँ एकै ठाउँमा पाउन सक्छौँ। सम्पूर्ण कृषि सम्बन्धी मूल विषयहरूको जानकारी चाहिँ हामीले पढौँमा समावेश गर्ने कोसिस गरिरहेका छौँ र यो दिनदिनै जस्तो अपडेट पनि हुन्छ। हामी दिनकै नयाँ नयाँ कुराहरूमा चाहिँ रोचक तथ्यहरू, लेखहरू राख्ने गर्छौँ। पढौँ पछि अर्को पढौँभित्र नै हामीले हेरौँबाट चाहिँ हेरौँमा जसमा चाहिँ भिडियोहरू मार्फत हजुरहरूलाई सहज रूपमा कृषि सम्बन्धी विभिन्न जानकारीहरू दिइएको हुन्छ। यसरी हेरौँ भन्ने सेक्सनमा चाहिँ भिडियो हेरेर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को सेक्सन छ सुनौ। सुनौमा चाहिँ हामीले पोडकास्टहरू राख्ने गर्छौँ, जसमा चाहिँ हजुरहरूले रातिको समयमा, सुत्ने समयमा अथवा हजुरहरूलाई जति बेला समय मिल्छ त्यति बेला चाहिँ विभिन्न कृषिसँग सम्बन्धित विषयहरू अथवा कृषिसँग सम्बन्धित भइरहेका जानकारीहरू, ठाउँ विशेषका जानकारीहरू अथवा ठाउँमा भइरहेका कुनै सफलताको कथाहरू हुनसक्छ, ती सम्पूर्ण कुराहरूको जानकारी चाहिँ पोडकास्टको माध्यमबाट थाहा पाउन सक्नुहुन्छ। पढौँमा चाहिँ हजुरहरूले हामीले पढौँमा चाहिँ मूलत चाहिँ समय अनुसारको लेखहरू राख्ने गर्छौँ। जस्तै अब अहिले चाहिँ हिउँदको समय छ, हिउँदको बेलामा चाहिँ अब जाडोको बेला छ, पशुपालनहरूको कुरा हुनसक्छ अथवा चाहिँ अब कुन बाली लगाउँदा ठिक हुन्छ, त्यस्ता कुराहरू किसानहरूलाई जानकारी दिने कुराहरू चाहिँ हामीले सहज रूपमा यसरी पढौँ सेक्सनभित्र राख्छौँ। पढौँ सेक्सनभित्र हजुरहरूलाई मन परेको अथवा हजुरहरूलाई जान्न मन लागेको टपिकहरू सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। खोज गर्नुहोस् भनेर यहाँ दिएको छ। जस्तै अब मलाई राइस धान सम्बन्धी केही बुझ्न मन लाग्यो भने यसरी राइस भनेर मैले सर्च गरेँ भने धानसँग सम्बन्धित लेखहरूको हजुरहरूले जानकारी यसरी पाउन सक्नुहुन्छ। त्यसै गरी अरू कुनै तरकारीहरूको बारेमा हजुरहरूलाई जानकारी चाहिएको छ भने यसरी टपिकमा गएर खोजेर पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। अब हामी एउटा आर्टिकलभित्र जाउँ। यसरी चाहिँ हामीले चाहिँ जस्तै हामीलाई थाहा भएकै कुरा हो, अमला खाएपछि पानी खायो भने चाहिँ गुलियो हुन्छ, तर किन हुन्छ, यसभित्रको के छ कारण भन्ने कुराहरू चाहिँ हामीले सामान्य रूपमा यसरी लेखमा प्रस्तुत गरेका छौँ। अब हजुरहरू यो लेख पढ्नुहुन्छ अनि हजुरहरूलाई यो लेख पढ्दा कस्तो लाग्यो त्यो अनुसारको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अथवा हजुरहरूलाई यो बाहेक अरू केही कुराहरू थप्न मन लाग्यो, अरू केही जानकारीहरू दिन मन लाग्यो अथवा यो सम्बन्धी केही प्रश्नहरू सोध्न मन लाग्यो भने यहाँ कमेन्टमा गएर आफ्नो जिज्ञासा, आफ्नो सुझावहरू, आफ्नो धारणाहरू चाहिँ दिन सक्नुहुन्छ। एकदमै सहज रूपमा आफूले बुझ्ने हिसाबमा लेखेर हजुरहरूले अरूलाई सिकाउने हिसाबमा पनि लेख्न सक्नुहुन्छ अथवा आफ्नो जिज्ञासा राख्ने हिसाबले पनि यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। जसरी हामी फेसबुकमा कमेन्ट गर्छौँ, रियाक्ट गर्छौँ, त्यसरी नै हामीले यहाँ चाहिँ कृषि सम्बन्धी लेखहरूमा चाहिँ आफ्नो धारणाहरू राख्छौँ अनि त्यही अनुसारको प्रतिक्रियाहरू पनि दिन सक्छौँ। पढौँ सेक्सनमा हामीले छोटो रूपमा भन्नुपर्दा चाहिँ पढौँ, हेरौँ र सुनौँ मार्फत कृषि सम्बन्धी सम्पूर्ण प्रविधिहरू, जानकारीहरू एकै ठाउँमा पाउन सक्छौँ। पढौँ पछि अब हामी कुरा गरौँ खेलौँ। खेलौँ त हामी सबैको लोकप्रिय सेक्सन नै हो, किनभने खेलौँमा हामी हरेक दिन नयाँ नयाँ गेम भन्नाले क्विजहरू चाहिँ खेल्न सक्छौँ। कृषिसँग सम्बन्धित नै रहेर क्विजको प्रश्नहरू आउने गर्छ र दिएको समयमा चाहिँ हजुरहरूले त्यो प्रश्नको सही उत्तर दिनुपर्ने हुन्छ। जस्तै खेलौँमा गएर यसरी हामीले खोलेपछि चाहिँ चित्र पनि दिएको हुन्छ र त्यही अनुसार त्यसैसँग सम्बन्धित भएर प्रश्न राखेको हुन्छ। जस्तै अब यहाँ प्रश्न छ बम्पी फ्रुट्स अफ पपया के को कमीले गर्दा हुन्छ। अब हजुरहरूलाई यसको जवाफ थाहा छ कि थाहा छैन? हजुरहरू त पोख्त किसानहरू हुनुहुन्छ, मेवा खेती गर्ने किसानहरू पनि हुनुहुन्छ होला कति, उहाँहरूले चाहिँ यसको जवाब पक्कै पनि थाहा हुनुपर्छ होइन। अब मैले चाहिँ अब यहाँ चारवटा अप्सन दिएको हुन्छ, नाइट्रोजनको कमीले हो कि, बोरनको कमीले हो कि, क्लोरिनको कमीले हो कि पोटासियमको कमीले। दिएको समयमा यसरी आफूले चाहिँ आफ्नो जवाफ दिन सक्नु पर्यो। यसरी जवाफ दिएर हजुरहरूले चाहिँ आफ्नो जवाफ सही भए बापत चाहिँ यसरी कोइन पाउन सक्नुहुन्छ। कोइन हजुरहरूलाई चाहिँ पछि आफ्नो कोइन थप्दै जाँदा चाहिँ हजुरहरूलाई पक्कै पनि सुपर कृषक एपबाट केही न केही लाभ चाहिँ प्राप्त हुन्छ नै। यसरी अगाडि बढ्नुहोस् गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ चाहिँ लिडर बोर्ड हेर्न सक्नुहुन्छ। जस्तै मैले भर्खरको क्विज चाहिँ मिलाएँ, त्यस बापत मैले कोइन्स पनि पाएँ। त्यसपछि लिडर बोर्डमा चाहिँ हजुरहरूले म आज कुन श्रेणीमा रहेछु, म हप्ताभरिमा कुन श्रेणीमा रहेछु, अनि त्यसपछि म यो महिनाभरिमा चाहिँ कुन श्रेणीमा रहेछु भनेर यसरी हेर्न सक्नुहुन्छ। अनि हामीले एउटा के पनि गर्दै आइरहेका छौँ भने क्विजको विजेता जो हुनुहुन्छ, जसरी यसरी साप्ताहिकमा हेर्दा चाहिँ जो चाहिँ एक नम्बरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्राइज दिने, गिफ्ट दिने, टपअप गर्ने जस्ता सुविधाहरू चाहिँ दिइरहेका हुन्छौँ। त्यही भएर दिनकै क्विज खेल्ने गर्नुहोस्। अनि क्विज खेलेपछि ज्ञान पनि बढ्ने, पैसा पनि आउने अथवा कुनै थप उपहार पनि आउने, यो त हजुरहरूको लागि फाइदाको कुरा भयो, रमाइलोको कुरा भयो, ज्ञान साटासाट गर्ने माध्यम भयो, अरूलाई प्रेरणा दिने स्रोत भयो। यसरी चाहिँ हजुरहरू चाहिँ क्विज खेल्न सक्नुहुन्छ। त्यस्तै गरी अब क्विज खेलिसकेपछि चाहिँ क्विजबाट चाहिँ हजुरहरूले चाहिँ जस्तै आजको क्विज त भइहाल्यो होइन, हिजोको प्रश्न के थियो? हिजोको प्रश्न के थियो भने चाहिँ उत्पादन स्थलमा छोटो अवधिको लागि स्याउ भण्डारण चाहिँ गर्ने प्रविधिलाई के भनिन्छ भनेर थियो। अनि यस्तै गरी त्यसमा पनि चारवटा अप्सन्सहरू थियो र त्यही चारवटा अप्सन्सहरूको मध्ये कुन अप्सन चाहिँ राइट हो र त्यसको स्पष्टीकरण पनि हजुरहरूले हिजोको क्वेसनको स्पष्टीकरण चाहिँ हजुरहरूले आजको दिनमा चाहिँ यसबाट पाउन सक्नुहुन्छ। त्यसबारेमा छोटो जानकारी दिएको हुन्छ। हजुरहरूको प्रश्न चाहिँ गलत भएको रहेछ भने मेरो कहाँनिर गलत भएछ, किन गलत भएछ भन्ने कुराहरूको जानकारी चाहिँ यसरी यहाँ स्पष्टीकरणबाट चाहिँ पाउन सक्नुहुन्छ। क्विजको कुरा अनि त्यसपछि कोइन्सको कुरा पनि भयो। जस्तै हजुरहरूको क्विजको लेभल हुन्छ, सजिलो, माध्यम अथवा चाहिँ गाह्रो लेभल भनेर हुन्छ। सजिलो लेभल अनुसारको कोइन्सहरू, गाह्रो लेभलमा चाहिँ अझै बढी कोइन्सहरू चाहिँ त्यसरी हजुरहरूले चाहिँ पाउन सक्नुहुन्छ। यो क्विज भन्ने रोचक सेक्सनको पछि अब हामी चाहिँ सुपर कृषकको एउटा महत्त्वपूर्ण सेक्सनमा जाँदैछौँ, त्यो हो सिकौँ सेक्सन। सिकौँमा हामीले कृषि सम्बन्धी विभिन्न विषयहरूको तालिमहरू पाउन सक्छौँ। सर्वसुलभ रूपमा सजिलो तरिकाबाट समय सान्दर्भिक तालिमहरू चाहिँ हामीले यो सिकौँ सेक्सनबाट पाउन सक्छौँ। जस्तै सिकौँ सेक्सनमा हामीले तालिम चाहिँ सामान्यतया चाहिँ 2 हप्ताको एउटा तालिम चाहिँ गर्ने गर्दै आएका छौँ। हजुरहरूले यसै गरी सिकौँ सेक्सनमा गएर तालिमको लागि रजिस्टर गरेर पनि तालिम लिन सक्नुहुन्छ र यदि तालिम छुटिहालेको अवस्थामा चाहिँ हामीले यसरी हाम्रो पुरानो तालिम श्रृङ्खलाहरू चाहिँ सिकौँ सेक्सनमा राख्ने गर्छौँ। सिकौँ सेक्सनबाट चाहिँ हामीले तालिमहरू हजुरहरूलाई जुन विषयमा तालिम चाहिएको छ त्यो तालिमहरू चाहिँ त्यही अनुसार खोजेर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ सम्भावना बोकेका कृषि व्यवसायहरू भनेर तालिम छ, नवीनतम कृषि प्रविधि, यो चाहिँ श्रृङ्खला भयो। त्यसभित्र फेरि अझै धेरै तालिमहरू, जस्तै यो श्रृङ्खलाभित्र चाहिँ 3टा तालिम छ अनि अरू श्रृङ्खलाहरू पनि त्यस्तै गरी छौँ। अब धान खेती सम्बन्धी प्रविधिको तालिमहरू, कीट खेती, मसरुम टेक्नोलोजी, यी सम्पूर्ण कुराहरूको तालिम चाहिँ हामीले एउटै ठाउँबाट पाउन सक्छौँ, त्यो हो सिकौँबाट पाउन सक्छौँ। जस्तै अब हामी एउटा श्रृङ्खलाभित्र गएर हेरौँ, नेपालमा सम्भावना बोकेका कृषि व्यवसायहरू के के छन्, नेपालमा सम्भावना बोकेका कृषि व्यवसायहरूलाई भनेर चाहिँ यहाँ समेट्ने हिसाबले चाहिँ हामीले यो तालिमको श्रृङ्खला बनाएका हौँ। त्यसभित्र के के छ भन्दा चाहिँ एउटा चाहिँ ड्र्यागन फल खेती प्रविधि छैन। अब हजुरहरूले यो तालिम त पहिले नै भइसकेको हो, हजुरहरूको तालिम छुट्यो होइन अथवा चाहिँ हजुरहरूले तालिम लिन भ्याउनु भएन, कामको चपेटाले गर्दा चाहिँ हजुरहरूले तालिम लिन सक्नु भएन भने चाहिँ यसरी पछि गएर पुराना तालिम श्रृङ्खलाहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब म यहाँ चाहिँ नेपालमा सम्भावना बोकेका कृषि व्यवसायहरूभित्रको ड्र्यागन फल खेती प्रविधिभित्र गएँ। ड्र्यागन फल खेती प्रविधि कसरी ड्र्यागन फल उत्पादन गर्ने अथवा ड्र्यागन फलको उत्पादन राम्रो गराउन के के प्रविधिहरू लगाउने, जस्तै रोप्नेदेखि लिएर फल टिप्दासम्म के के कामहरू गर्ने भन्ने कुराहरू चाहिँ हामीले एउटा तालिमको सेक्सनमा सिक्न सक्छौँ। जस्तै अब मैले चाहिँ यसरी सजिलै नै प्ले गर्न सक्छु। ड्र्यागन फल खेती प्रविधि अनुसारको यसरी यहाँ चाहिँ तालिमहरू चाहिँ प्ले हुन्छ र हजुरहरूले
नमस्कार सम्पूर्णलाई।
यो तालिम चाहिँ पुरै हेरेर सकिसकेपछि चाहिँ हजुरहरूले ड्र्यागन फल खेती सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ।
त्यसै गरी अर्को तालिम छ अदुवा प्रशोधन। अदुवा प्रशोधन गर्दा के के कुरामा ध्यान दिने, कसरी गर्ने भन्ने कुराहरू छ। त्यसपछि अर्को छ हाम्रो भेनिला खेती सम्बन्धीको तालिम। यी तिनवटा तालिम गरेर हाम्रो एउटा श्रृङ्खला बनेको छ हैन। हजुरहरूले एक एक गरेर सबै तालिमहरू हेरेर सिक्नुभयो, सक्नुभयो, हेरेर सक्नुभयो, सिक्नु पनि भयो, ज्ञान पनि लिनुभयो, अथवा हजुरहरूलाई केही प्रश्नहरू पनि भयो यो तालिम सम्बन्धी थप खोज पनि गर्नुभयो। अब यी तिनटै तालिम लिइसकेपछि चाहिँ मैले चाहिँ यी विषयहरूको बारेमा तालिम लिएँ। अब म चाहिँ जस्तै मलाई चाहिँ ड्र्यागन फल चाहिँ खेती गर्नु पर्यो भने म चाहिँ अब सक्षम छु है भन्ने जस्तो भइसकेपछि चाहिँ हजुरहरूले चाहिँ आफ्नो सो जाँच गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूले तालिम लिएको कतिको इफेक्टिभ भयो, हजुरहरूले कति ज्ञान लिन सक्नुभयो तालिमबाट, अथवा हजुरहरूले जान्न छुटेको कुराहरू के के रहेछन्, कि त हजुरहरूले तालिम यत्तिकै तालिम लगाएर आफू काममा व्यस्त पो हुनुभयो कि, ती सम्पूर्ण कुराहरूलाई चाहिँ हजुरले जाँच गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले प्रमाणीकरणको सुविधा ल्याएको छौँ। प्रमाणीकरणको लागि हजुरले के गर्नुपर्ने हुन्छ भने त्यहाँ प्रमाणीकरण प्राप्त गर्नुहोस् भन्ने सेक्सनभित्र गएर यहाँ चाहिँ हामीले थोरै जानकारीहरू रहेको छ, यहाँ हेरौँ। त्यसमा चाहिँ हामीले तिनवटा तालिम श्रृङ्खला सम्बन्धी चाहिँ 10वटा क्वेसन दिएको हुन्छ हजुरहरूलाई। त्यसमध्ये चाहिँ 70% अथवा 10वटा क्वेसनमध्ये चाहिँ 7वटा प्रश्नसम्म मिलाउनु भयो भने चाहिँ हजुरहरूले प्रमाणीकरण प्राप्त गर्न सक्नुहुन्छ। यहाँ कसरी परीक्षा दिने भन्ने जानकारी पनि पाउन सक्नुहुन्छ। जस्तै हजुरहरूले भिडियो सामग्री हेरिसक्नुभयो, भिडियो सामग्री हेरिसकेपछि चाहिँ त्यहाँ 10वटा बहुवैकल्पिक प्रश्नहरू हुन्छ। त्यसमध्ये चाहिँ 7वटासम्मको चाहिँ सही जवाफ दिनुभयो भने चाहिँ हजुरहरूले प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। र यदि पहिलो पालिमा चाहिँ हजुरहरूको सबै 10वटा मध्ये 70% चाहिँ मिलाउन सक्नु भएन भने फेरि तालिम श्रृङ्खलाहरू हेरेर फेरि बुझेर हजुरहरूले फेरि पनि परीक्षा दिन सक्नुहुन्छ। ल अब चाहिँ हामी यहाँभित्र गएर एकचोटि सरसर्ती प्रश्नहरू हेरौँ र त्यसपछि प्रश्नहरू हेरिसकेपछि चाहिँ प्रमाणपत्र लिन के के गर्नुपर्ने रहेछ त्यो चाहिँ हामीले सिक्न सक्छौँ। यसरी चाहिँ हामी परीक्षा सुरु गर्न सक्छौँ। जस्तै अब हजुरहरूलाई कतिको जानकारी हुन्छ यो बारेमा, हजुरहरूले ट्रेनिङ त राम्रोसँग लिइसक्नु भएको छ होइन, त्यही अनुसार चाहिँ आफ्नो एन्सरहरू चाहिँ यी प्रश्नहरूको एन्सर के के हुनसक्छ भन्नेहरू चाहिँ यसरी चाहिँ राख्दै जान सक्नुहुन्छ। क्वेसन राम्ररी पढ्नुहोस्, त्यसपछि हजुरहरूले ट्रेनिङमा सिकेका कुराहरू मनन गर्नुहोस्, त्यसपछि चाहिँ यसरी चाहिँ क्विज खेल्दै जान सक्नुहुन्छ। म यहाँ चाहिँ सरसर्ती क्विज खेल्दै गएको छु, हजुरहरू पनि क्वेसन राम्रोसँग पढेर बुझेर चाहिँ यसरी क्विज खेल्दै जान सक्नुहुन्छ। यसरी चाहिँ मैले चाहिँ 10वटा क्वेसनको एन्सर दिइसकेँ। अब कतिवटा मिल्यो कतिवटा मिलेन त्यो चाहिँ अहिले हेर्न सकिन्छ। हजुरहरू पनि यसै गरी नै क्विजहरू खेल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यदि 10वटा क्वेसनको क्विज खेलिसकेपछि चाहिँ अगाडि बढ्नुहोस् गरिसकेपछि अब हजुरहरूले कतिवटा मिलाउनु भएछ हेर्नुहोस् त, मैले त सबै एन्सरको सही जवाफ दिएछु। हजुरहरूले कतिवटा मिलाउनु भयो होइन, हजुरहरूले 10वटा मध्ये 7वटा मिलाउनु भयो भने यसरी चाहिँ प्रमाणीकरण प्राप्त गर्न सक्नुहुन्छ। अथवा मिलाउन सक्नु भएन भने मैले अघि भनिहालेँ, फेरि ट्रेनिङ सेसनहरू हेरेर सिकेर फेरि यस्तै गरी नै क्विज दिएर प्रमाणपत्र लिन सक्नुहुन्छ। अब हामीले चाहिँ यसरी चाहिँ क्विज चाहिँ खेलिसक्यौँ। अब चाहिँ हामीले प्रमाणीकरण प्राप्त गर्नु पर्यो होइन। अब मैले अघि आफ्नो नाम राखिसकेको थिएँ सीता अधिकारी। त्यसपछि चाहिँ हामीले त्यही अनुसार फेरि प्रदेश राख्छौँ, लुम्बिनी प्रदेश, पाल्पा, अनि त्यसपछि स्थानीय निकायमा मैले तानसेन म्युनिसिपालिटी राखेँ। र यसरी आफ्नो जानकारी राखिसकेपछि चाहिँ डाउनलोड गर्नुहोस् भन्ने सेक्सनमा गएपछि चाहिँ हामीले हजुरहरूको ट्रेनिङको सर्टिफिकेट चाहिँ यसरी चाहिँ पाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ खोलेर देखाइदिन्छु हजुरहरूलाई। जस्तै यो चाहिँ मेरो सर्टिफिकेट। यसरी चाहिँ हजुरहरूले आफ्नो सर्टिफिकेट चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र यो सर्टिफिकेटले चाहिँ हजुरलाई एउटा प्रमाणीकरण दिन्छ कि हजुरहरूले चाहिँ यी यी विषयमा चाहिँ तालिम लिनुभएको छ र यी सम्बन्धी चाहिँ जानकारी छ हजुरसँग भन्ने कुराहरूको चाहिँ एउटा प्रमाणपत्र चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसपछि अब हामीले सिकौँ सेक्सन सम्बन्धी पनि विस्तृत छलफल गरिसक्यौँ। त्यसपछि अब हामी जान्छौँ अर्को सेक्सन, हाम्रो जाँचौँ सेक्सनमा। जाँचौँ सेक्सनमा चाहिँ हामीले हाम्रो ठाउँको, हामीले खेती गर्दै आइरहेको ठाउँको चाहिँ माटोको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ जानकारी पाउन सक्छौँ। जस्तै चाहिँ जाँचौँ सेक्सनमा अहिले चाहिँ मैले चाहिँ अब आफू कहाँ हुनुहुन्छ, आफ्नो खेत कहाँ छ, आफ्नो बारी कहाँ छ, त्यही अनुसार चाहिँ ठाउँ खोज्दै जान सक्नुहुन्छ। जस्तै यसरी चाहिँ हजुरहरूले अब हजुर कतानिर हुनुहुन्छ, जस्तै मैले चाहिँ म यहाँनिर छु भनेर आफ्नो लोकेसनहरू चाहिँ पोइन्ट गरेर यसरी चाहिँ झन्डा गाडिसकेपछि चाहिँ, जस्तै हजुरहरूले आफ्नो खेतको यसरी झन्डा गाडिसकेपछि चाहिँ हजुरहरूले आफ्नो फिल्डको लोकेसन राख्नुभयो भने भयो गरिसकेपछि चाहिँ हजुरहरूको माटोको अवस्था कस्तो छ, हजुरको माटोमा पिएचको मात्रा कस्तो छ, हजुरको माटोमा जैविक पदार्थको मात्रा कति छ, ठिक्क छ कि बढी छ कि, यसरी चाहिँ कलर अनुसार हेर्न सक्नुहुन्छ। बढी छ कि कम छ कि ठिक्क छ। अनि त्यसपछि नाइट्रोजनको मात्रा कति छ, पोटास कति मात्रामा छ, फोस्फोरस कति मात्रामा छ, त्यस्तै बोरन, जिङ्क जस्ता तत्त्वहरू कति कति मात्रामा छ, हजुरहरूको ठाउँमा बलौटे माटो छ कि कस्तो माटो छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी चाहिँ एउटा रिपोर्टको रूपमा चाहिँ तयार हुन्छ। यसरी चाहिँ हजुरहरूले आफ्नो माटोको रिपोर्ट चाहिँ सजिलै पाउन सक्नुहुन्छ र त्यही माटोको रिपोर्ट अनुसार हजुरहरूले चाहिँ कुन बाली लगाउँदा ठिक हुन्छ, के को खेती गर्दा ठिक हुन्छ अथवा मलहरू हाल्नु पर्यो भने कुन हिसाबले हाल्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ सजिलै जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी अब हजुरहरूले आफ्नो माटोको रिपोर्ट लिइसकेपछि यहाँ चाहिँ आफ्नो जानकारीहरू चाहिँ सेभ गर्नुभयो भने चाहिँ हजुरहरूलाई पछि फेरि फेरि हेरिराख्नुभन्दा त्यही अनुसार फेरि सेभ गरेको ठाउँबाट चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। सेभ इन्फोमा गरेर हजुरहरूले त्यसलाई चाहिँ सजिलैसँग सेभ गर्न सक्नुहुन्छ। अब हामीले जाँचौँ सम्बन्धी पनि बुझिसक्यौँ। अब हामी अर्को सेक्सनमा जान्छौँ, त्यो हो नापौँ। नापौँमा चाहिँ हामीले चाहिँ कृषिको एकाइहरूलाई चाहिँ एउटा एकाइबाट अर्को एकाइमा परिवर्तन गर्दै जान्छौँ। जस्तै अब हामीले चाहिँ जस्तै एक हेक्टरमा चाहिँ कति रोपनी हुन्छ भनेर जान्नु पर्यो भने चाहिँ एक हेक्टरमा कति रोपनी हुन्छ भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौँ। जस्तै एक हेक्टरमा 19.66 रोपनी हुने रहेछ भन्ने कुरा चाहिँ हामीले सजिलै जानकारी पायौँ। त्यसै गरी रोपनी मात्र होइन, एक हेक्टरमा कति एकर हुन्छ, त्यस्तै गरी एक हेक्टरमा कति वर्गमिटर हुन्छ, यसरी चाहिँ सजिलै आफ्नो एकाइ परिवर्तन गरेर यसरी हेर्न सक्छौँ। जस्तै अब एक मात्र होइन, जस्तै अब हजुरको 8 एकर जमिन छ, 8 एकर भनेको चाहिँ कति हेक्टर हो त भनेर हो यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। 8 एकर भनेको 3.24 हेक्टर हो भनेर चाहिँ यसरी चाहिँ एकाइ सजिलै परिवर्तन गर्न सक्नुहुन्छ। हामीले के के को बारेमा सिक्यौँ भने एप कसरी लगइन गर्ने, एपभित्र कसरी जाने, एपभित्र गइसकेपछि त्यहाँ के के सुविधाहरू छन्, जस्तै पढौँ, पढौँमा के के खोज्ने, कसरी हेर्ने, खेलौँ कसरी क्विज खेल्ने, क्विज खेले बापत के के पाइन्छ। र क्विज भन्दै गर्दा एउटा कुरा के छ भने क्विजलाई अझै हजुरहरूले धेरै नै मन पराइरहेको हुँदा यसलाई चाहिँ अझै रोमाञ्चक गराउन चाहिँ हामीले थप अपडेट परिमार्जन पनि गर्दैछौँ क्विज सेक्सन र सिकौँ सेक्सनलाई। त्यसको लागि चाहिँ हजुरहरू अपडेट रहिराख्नुपर्छ, सुपर कृषक एप चलाइराख्नुपर्छ र त्यस सम्बन्धी चाहिँ थप जानकारी पाउन सक्नुहुन्छ। के थाहा त्यो जानकारीहरू हजुरहरूको लागि एकदमै धेरै उपयोगी पनि हुनसक्छ। त्यसै गरी हामीले खेलौँ सम्बन्धी सिक्यौँ, सिकौँ सम्बन्धी जानकारी लियौँ, जाँचौँमा के गर्न मिल्ने रहेछ भन्ने कुरा बुझ्यौँ, नापौँमा कसरी एकाइ परिवर्तन गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्यौँ। यी चाहिँ हाम्रो एपहरूको पाँचवटा फिचर्सहरू भयो, सजिलैसँग प्रयोग गर्न सकिने, किसानहरूलाई एकदमै उपयोगी पनि हुने, रमाइलो खाले नि हुने, तालिमहरू पनि लिन सक्ने फिचर्सहरूको बारेमा चाहिँ आज हामीले छलफल गऱ्यौँ। यी फिचर्सहरूको बारेमा हामीले जानकारी लिइसक्यौँ। हजुरहरू सुपर कृषक एप पहिल्यैदेखि चलाउँदै हुनुहुन्छ भने यी फिचर्सहरूबाट विभिन्न सुविधाहरू लिँदै हुनुहुन्छ होला। अनि त्यसपछि हजुरहरूले हाम्रो सुपर फिचर्सहरू चाहिँ कतिको प्रयोग गर्दै आउनुभएको छ। सुपर फिचर्समा हाम्रो कृषि डाक्टर जस्तो फिचर्सहरू, कृषि चिना जस्तो फिचर्सहरू जुन अलिकति चलाउन हजुरहरूलाई सुरुमा चाहिँ अप्ठ्यारो लाग्न सक्छ, तर एकदमै उपयोगी फिचर्सहरूको बारेमा पनि हामी अर्को एपिसोडमा चाहिँ छलफल गर्दैछौँ। त्यति बेलासम्म चाहिँ हजुरहरू सुपर कृषक एप चलाउँदै गर्नुहोस् र यसमा चाहिँ आएका जानकारीहरू लिँदै गर्नुहोस् र हजुरहरूलाई केही जिज्ञासा अथवा चाहिँ हजुरहरूलाई केही सल्लाह, एप सम्बन्धी केही सल्लाहहरू दिन सक्नुहुन्छ। हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ, फेसबुकमा जोडिन सक्नुहुन्छ, एपहरूमा मार्फत पनि जोडिन सक्नुहुन्छ। र त्यति भन्दै हामीले फेरि अर्को एपिसोडमा चाहिँ अन्य फिचर्सहरूको बारेमा थप जानकारी लिएर प्रस्तुत हुने नै छौँ भन्दै अहिले चाहिँ सुपर कृषक एप चलाउँदै गर्नुहोस्, सुविधा लिँदै गर्नुहोस्, कृषिलाई सहज बनाउनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।